Everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु हामी आमा छोरी
नयाँ भिडियोका साथ।
हजुरहरूको माझमा नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भएको छु साथीहरू। कस्तो उकालो हौ यो, सास बढेर हैरान। तिमीलाई देखाऊँ क्या, कति सास बढिरहेको। हामी चाहिँ यसो फेरि पनि टोखातिर जान लागेको, त्यही भएर बाहिर निस्किनै हुँदैन। म त भिडियो बनाउन मन लागिहाल्छ, त्यही भएर भिडियो बनाउँदैछु।
थाक्यो।
अब त थाकेको अवस्था। के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर? मेरो चाहिँ एकदमै ठिक छु। कुन कुन ठाउँबाट कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू? नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला। पुरानै हुनुहुन्छ भने पनि मेरो भिडियोलाई फुल वाच गरेर स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। फेरि पनि हामी यतै आइपुग्यो है। ल यतातिर भ्यूहरू पनि अलिअलि हेर्नु होला हजुरहरू। तर म हिँडेर कस्तो क्यामेरा नै हल्लिरहेछ कि। ल यताको भ्यूहरू अस्ति नै पनि हेर्नुभएको होला तपाईँहरूले। ऊ त्यहाँ ग्रान्डी हस्पिटल पनि हो। ल सरर लाएर यस्तो छ है त हाम्रोतिर चाहिँ। बहिनी चाहिँ ऊ अगाडि जाँदैछ, म चाहिँ यहाँ क्यामेरा तेर्साएर यसो हिँड्दैछु है त। फेरि पनि टोखातिरै लागेको है हामी। कस्तो दामी देख्दो रहेछ हौ क्यामेरामा पो यतातिर रियलमा भन्दा। बुवाहरू घाम तापेर आउनुभएको जस्तो छ। सबैजना दिउँसो टोखामा घाम ताप्न जानुहुन्छ कि। खनारी फप्ल्याएन त आयाङ लग्यो। यो बारभित्र पो कस्तो दामी फुल फुलिरहेको रहेछ। लोकमा दुःख खबर। हामी दुईजनालाई यो झोलाले चाहिँ कहिले पनि नछोड्ने भयो। जहाँ गए पनि मेरो युट्युबभरि नै यही झोला छ। ल भिडियोभरि नै भाइरल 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 बनाइदिनु पर्यो यो ब्यागलाई। अब अदुवा त आज भोलि सुक्न लगाइरहेको रहेछ, के भएर होला। यतातिर आयो भने चाहिँ जहिले पनि काग कराइरहेको हुन्छ। यो मै आएको हुन्छ। यो जङ्गलतिर कति जाडो भएको हो। कस्तो मजाले देख्ने रहेछ। वाउ वाउ, चराहरू पनि यतिखेरै उड्दिरहेको के, कस्तो दामी। हामी चाहिँ यसरी जाँदैछौँ है साथीहरू। आज चाहिँ मलाई यो मल्टी क्यामेरा कस्तो देख्दो रहेछ हेरौँ भनेर मैले मल्टी क्यामेरा खोलेको। ल यस्तो पो हुँदो रहेछ।
दामी दामी
दामी दामी। यहाँ बाटो मात्रै देखाइरहेको छ, तिमी अगाडि हिँड त। ल एकपट्टि आमा एकपट्टि छोरी जानु पर्यो। कस्तो घरभित्र मात्र बसेर चिसो न चिसो भयो। यसो घाम ताप्न जाउँ कि भनेर बाहिर निस्केको।
यतातिर
हामी त घाम ताप्न गए नि टोखातिरै हो। यसो इभिनिङ वक मर्निङ वक गरौँ भने पनि टोखातिरै हो।
ल यतातिर त हावा चिसो भयो,
के छोपेको झन् यो आमा मुटुली मुटुली देखेछ। कस्तो चिसो हावा चल्छ के फेरि।
चिसो भयो क्या, चिसो हावा आयो।
हुन त जहाँ पनि आजतिर चिसै त होला हुन चाहिँ है, त्यो पनि कस्तो चिसो लाग्ने के। छु ल हेलो हाई केही पनि गर्दैन, जति क्यामेरा देखाए नि हो यिनलाई यति हो बोल्ने नै।
हेलो
यहाँतिर आउँदाखेरि चाहिँ चराको चिरबिरहरू चाहिँ मस्ती सुन्न पाउँछ है। च्वाचा चुचु गर्दैछ, कागहरू कराउँदैछ। ल, हाम्रोतिरको बाटो चाहिँ यस्तो छ। हामी जहिले जहिले हिँड्ने गरेको बाटो चाहिँ यस्तो छ है त। पछाडिको देखायो, अगाडि देख्दैन रहेछ, अगाडिको देखायो, मान्छे राम्रोसँग नदेख्दो रहेछ।
पछाडिको
मैले के गर्ने होला भन्ने हामीलाई लागिरहेछ। ल, रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजभोलि चाहिँ चिसो एकदमै बढेको छ। एकदम तातो तातो न्यानो न्यानो भएर बस्नुहोला, रुगाखोकीबाट बच्नुहोला। आजभोलि चिसोले रुगा लाग्यो भने चाहिँ कति दिनसम्म गाह्रो बनाउँदो रहेछ हौ। हिजो अस्ति मलाई पनि त्यस्तै भएको थियो। त्यही भएर चिसोबाट चाहिँ जोगिनु होला भन्न चाहन्छु। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। कस्तो क्युटी पप्पी, यो चाहिँ छुच्चो रहेछ, यो सानो चाहिँलाई टोकेर। यत्रो घर अस्ति नै धन्नैले पहिरोले लगेको भए यस्तो डरलाग्दो पहिरो आएर यहाँ पछाडि चाहिँ कति ठुलो घर छ क्या यो चाहिँ। फेरि तलदेखि यत्रो ठुलो घर छ। यो मिडियामा पनि आएको थियो यो घर चाहिँ, तलसम्मै पहिरोले यस्तो भयो। आफ्नै धुनमा हिँडिरहेछ यहाँ।
म आफ्नै धुनमा हिँडिरहेको छु।
वा, हाम्रोतिर चाहिँ मजाले अम्रिसो पनि पाइन्छ है। कतिपय विदेशमा रहनुहुनेहरूले चाहिँ थाहा पाउँदैन होला, अम्रिसो कुचो भनेको यही हो है, यहीबाट बनिने हो। ल, यतातिर चाहिँ पाइन्छ है कुचो। ल, जाडोमा बदाम खाने भयो भने आउनु, यस्तो दामी देखिरहेछ बदाम।
के मिला
या अघि हामीले किनेको बदाम यही हो क्या।
यही हो।
अँ, नलियो है अहिले फेरि पिडा खान्छ तिमी। यस्तो दामी देख्ने रहेछ। के छ आज पनि मेला रहेछ क्या हो। यो चाहिँ कान छेड्ने है, कतिजनालाई थाहा छ कि छैन होला। हाम्रो गाउँमा चाहिँ योबाटै कान छेड्छ कि, कान छेड्ने काँडा है यो चाहिँ। कति छ हेर्नु न यहाँ, उयो देखिरहनु भएको छ नि यस्तो यस्तो, यो भाँचेर कानहरू नाकहरू छेड्ने हो कि। कतिपय गाउँमा कान छेड्ने नाक छेड्नेहरूलाई चाहिँ थाहा छ कि। यसको नाम इङ्ग्लिसमा के भन्छ?
क्याक्टस।
क्याप्टस, क्याप्टस भन्छ अरे इङ्ग्लिसमा चाहिँ।
क्याक्टस।
मलाई इङ्ग्लिस आउँदैन है। हाम्रोतिरको जङ्गल यस्तै छ, जहिले पनि हामी यस्तै यस्तै जङ्गलभित्र आउँछु। वाह, चरा हेर्नु न कस्तो मजाले चिरबिर के, कस्तो दामी सिन आउने के यहाँतिर। आम्मामा हेर त यहाँ यस्तो बबाल सिन आउँछ कि, यस्तो आनन्द लाग्छ कि यस्तो यस्तो जङ्गलतिर आयो भने चाहिँ।
छ।
अयाक अयाक गर्छ है काग पनि, कताबाट अयाक अयाक गरे होला। फुल पनि फुलिरहेको रहेछ मस्तै। ओ यहाँतिर गुलाबको फुल पनि फुलिरहेको रहेछ। ल ल, कोही नजिक बस्नु भएको छ भने यतातिर चाहिँ यस्तो ठाउँ छ, आनन्दले पिकनिक खाएर बस्ने ठाउँ। घाम ताप्न सबैजना यसरी आउनुहुन्छ यहाँ हाम्रोतिर चाहिँ, सबैजना यहाँ घाम तापेर यस्तो मस्ती बसिरहेको हुन्छ। परेवा यहाँ चाहिँ ठुलो परेवा घाममा मजाले सुतिरहेछ। आम्मो, कति आनन्द हो यिनीहरूको जिन्दगी। ए आमा हो। यो चौतार, पिपल चौतार। अस्तिसम्म बनाएको थिएन, पिकनिक टोलीलाई यहाँ खाना बनाउने ठाउँ होला पक्कै। यस्तो मजाले बनाएछ अहिले। अस्तिसम्म थिएन हौ, अहिले चाहिँ यसरी मजाले बनाइदिएछ। ए नानी कहाँ जाने हो?
तपाईँले जहाँ लाने हो त्यही जाने हो।
यामा हो, जहाँ लगे नि जान्छ। कस्तो खालको मान्छे रहेछ त है। यहाँ त चरा आमामा। फेरि पनि देखाउन मन लाग्यो हजुरहरूलाई यो सिन। हेर्नु त, बबाल आउँछ है यो सिन चाहिँ, यस्तो राम्रो आउँछ कि। आमामामा, स्कुलको बच्चाहरू नि ल्याएको रहेछ क्या यहाँतिर। यहाँ बसेर कहाँ कहाँ गर्दैछ। फेरि कराउन हौ। अघि चाहिँ क्या क्या गरिरहेको थियो, अहिले चाहिँ कराएन। कस्तो मजाले। म स्कुलको बच्चाहरू यस्तो रमाइलो भइरहेछ। ल जाउँ, फर्क्यौँ अब। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? हामी आमा छोरीको यता यतै मात्रै हिँडेको भिडियो बनाएको छु। कस्तो आँखा चाहिँ चिम्सी न चिम्सी आयो, कस्तो घाम चाहिँ मुखमै ठ्याक्क आयो कि।
घाम ठ्याक्क।
मैले अघि पनि भनेको थिएँ र अब पनि भन्छु, हाम्रो भिडियो कस्तो लाग्यो, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरू, न्यू हुनुहुन्छ भने मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आजको लागि भिडियो यति नै। अब छुट्यौँ, जहिले जहिले यताको मात्रै भिडियो आउँछ भनेर नभन्नु होला। यता ब्याकग्राउन्ड पछाडितिर चाहिँ एकदमै बच्चाहरू हल्ला गरिरहेको छ, हामी चाहिँ अलिक पर आएर भिडियो इन गर्न लाग्यो। आजको लागि छुट्यौँ, by By.
Bye bye.